दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। 24 घण्टा नयाँ र फरक फरक खालका समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, केही दिन पहिले धरान जिल्लामा घटेको एउटा सोनिका लिम्बूको हत्याको बारेमा हामी फलोअप रिपोर्ट लिएर हजुरमा उपस्थित भएका छौँ। दर्शकबिन, सुनसरी माइत भएकी र धरान घर भएका युवराज माबु सिङ्गापुरी लाउरेमा कार्यरत थिए। सिङ्गापुरी लाउरेमा कार्यरत हुँदा उनको प्रेम सम्बन्धमा बिहा भएको 3 महिने पहिले भएको थियो र 3 महिना पछि उनी बिहा गरेपछि उनी सोनिका लिम्बूसँग उनी फेरि सिङ्गापुरी लाउरेमा कार्यरत उनी फर्केर गए। तर 3 महिनाको अन्तरालमा 22 वर्षीय सोनिका लिम्बूको एउटा हत्या भएको छ घरभित्र। हत्या या आत्महत्या भन्ने यतिखेर धरान पुलिसले छानबिनको लागि उनको सासू र ससुरालाई र आफ्नो घरको 4 जनालाई हिरासतमा राखेको छ। तर अहिले भने धरानमा एउटा सनसनी धरान पुलिस प्रहरी चौकीमा स्थानीयले आक्रोशमा आत्महत्या नभई हत्या भएको हो भनी यतिखेर धरानमा दिनानुदिन पुलिस चौकीमा गाउँलेहरूले पुलिसलाई दबाब दिएका छन्। सत्य तथ्य छानबिन गरी घरका परिवारलाई जेलमा जन्मसहितको कडा सजा हाल्नुपर्छ भनेका छन्। तर सिङ्गापुरी लाउरेमा उनी सोनिका लिम्बूसँग बिहा गरेर गएका सिङ्गापुरी लाउरेमा उनले बारम्बार आफ्नो श्रीमतीलाई टर्चर दिने, नाना थरी आरोप लगाउने र उनको पहिला पनि बोयफ्रेन्ड भएको भनी उसैसँग उनको सम्बन्ध भएको भनी उनले यातना दिने गर्थे। युवराज माबुले आफ्नी श्रीमतीलाई यति ठुलो टर्चर दिँदै गएका थिए। तर टर्चरको कारण उनले यतिखेर हत्या गरेकी हुन् कि आत्महत्या भन्ने यतिखेर छानबिनमा टर्चर छ। र सिङ्गापुरी लाउरेले उनी आफ्नो पुरानो बोयफ्रेन्डसँग सम्बन्ध नभएको र 5 वर्ष पहिले आफ्नो भिनाजुको रूपमा हेर्ने डिकेन लिम्बू यतिखेर कोरियामा छन् र कोरियामा भएका डिकेन लिम्बूले भनेका छन् कि आफू नेपाल फर्केपछि यसको पुरा प्रमाण दिने र आफूले उनीसँग कन्ट्याक्ट, सोनिका लिम्बूसँग कन्ट्याक्ट नभएको र सिङ्गापुरे लाउरेले बारम्बार नभएको आरोप नानाथरी लगाएपछि उनले सिङ्गापुरे लाउरेलाई जेल चलानको मुद्दा दर्ता समेत गर्ने चेतावनी दिएका छन्। र सोनिका लिम्बूको पहिला बोयफ्रेन्ड सन्तोष लिम्बू पनि भएको भनी यतिखेर सिङ्गापुरे लाउरेमा कार्यरत सोनिका लिम्बूका पतिले बारम्बार यातना दिने, विभिन्न मिडियामा बयान दिने र नानाथरी विभिन्न आरोप लगाउने गरेका छन्। तर यतिखेर यो सत्य तथ्य प्रमाण नभए सन्तोष लिम्बूले पनि सिङ्गापुरे लाउरेमा कार्यरत युवराज माबुलाई नेपालमा हानमानीको मुद्दा दर्ता गर्ने र उनलाई जन्मकैदको सजा सुनाइदिने भनी यतिखेर मुद्दा दर्ता पनि गरेका छन्। यतिखेर सोनिका लिम्बूका माइती पक्षले भने आफ्नी छोरीको आत्महत्या नभई हत्या भएको र गला चापेर मृत्यु गरेको र टेबलमा पानी भएको र उनलाई यातनापूर्वक मारेको भन्ने कुरो यतिखेर विभिन्न मिडियामा उनले बयान दिएका छन्। र सोनिका लिम्बूका काका भने र गाउँलेहरू पनि यही नै बयान छ, सोनिका लिम्बूको आत्महत्या नभई हत्या गरेको र यो आत्महत्याको ज्यान मार्ने धम्कीको उनले ज्यान मार्नेको कसुर मुद्दा दर्ता गर्दा चलान गर्ने भनेर यतिखेर विभिन्न मिडियामा चर्को आलोचना भई धरानमा यतिखेर सनसनी पूर्ण नाराबाजी र सरकार विरुद्ध सत्य तथ्यको प्रमाण लगाई छिटोभन्दा छिटो सिङ्गापुरे लाउरेमा कार्यरत सोनिका लिम्बूका पति युवराज माबुलाई पनि नेपाल बोलाई जन्म जेल चलान गर्ने भनी यतिखेर र 3 करोड जनताको यही नै यातना छ। तर कलिलो उमेरमा 22 वर्षको कलिलो उमेरमा आफ्नो ज्यान गुमाउने सोनिका लिम्बूलाई न्याय दिलाउने र नानाथरी विभिन्न आरोप लगाउने र आफ्नो श्रीमतीलाई टर्चर दिने विरुद्ध युवराज माबुलाई यतिखेर जेल चलानको मुद्दाको दर्ता भएको पनि विभिन्न मिडियामा प्रसारण छ। दर्शकबिन, यो हाम्रो च्यानललाई सब्सक्राइब गरी सेयर गरिदिनुहोला र फरक फरक खालका समाचार।